दर्शकबिन, हेर्दा हेर्दै श्रीमानको मृत्युपछि दुई बच्चा 3 वर्षको र 5 वर्षको बच्चा बिजोग र आमा मर्नु जान्छु भनी जङ्गलमा र बच्चासहित मर्ने कुरा गर्ने बित्तिकै भिडियो भाइरल भइसकेपछि देबेन्द्र लिम्बूले उठाइसकेपछि आज निकै खुसी भएको छ। दर्शकबिन, यहाँनिर खाजा नास्ता खुवाइँदैछ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यी बच्चाको बुबा भर्खरै मात्रै 7 दिन भयो मृत्यु भएको, आज चाहिँ जङ्गलमा 7 दिन भोक भोकै थिए, आज खानु पाएको छन्।
के खाने?
धेरै सहयोग छैन, तुरुन्तै दुई चार दिनमै खानेकुराहरू चाहिँ होस्, केही व्यवस्था होस् भनेर फोन गर्नुभयो।
दर्शकवृन्द नमस्ते, म देबेन्द्र लिम्बू। आज भने यी बहिनी पूजा होइन, बहिनी तिम्रो नाम?
होइन, ल।
लक्ष्मी, अब हिजो मात्रै भेटेको, मैले चिनिनँ होइन। लक्ष्मी प्रेमी परिवार जहाँ चाहिँ उहाँको श्रीमान 7 दिन मात्रै भयो बित्नु भएको र सानसानो यो 5 वर्षको यो 3 वर्षको बच्चा लिएर एउटा चाहिँ परालको केन्द्रमा सुतिरहेको अनि भोक भोकै हिँडिरहेको उहाँको श्रीमान पर इन्डिया ट्रेनमै उहाँको बित्नु भएको मृत्यु भएपछि त्यहाँ भारतको पुलिसले चाहिँ उहाँलाई नेपाल गाडीमा लिएर यता इटलीमा छोडिदिएको रहेछ। किन भन्दाखेरि उहाँहरूको नागरिकता छैन, जन्मदर्ता छैन। भए राम्रो भए उनीहरूले पनि व्यवस्थित गर्थे। यस्तो छ, अब के गर्नु, मानवता छैन भनौँ न, कुनै देशलाई अब सबैले हेरेर साध्य पनि हुँदैन होला। त्यस कारणले यो ठेला गाडी जति नै उहाँहरूको मान्यता छैन। ठेला गाडीको बरु मान्यता छ, दिउँसोभरि त्यसले बोक्छ बेच्छ अनि बेलुका त ल्याउँछ नि धनीले, ल्याएर घरमा राख्छ होइन। त्योभन्दा पनि यसो बच्चा चाहिँ बेलायत भए अनि त्यो खालले भोका भोका भएपछि या बहिनीको नाम के भन्नुभयो?
नमस्ते, मेरो नाम पूर्वमाया तामाङ।
हजुर, उहाँ चाहिँ अमेरिकाबाट चाहिँ यी बच्चाहरू लिएर नेपाल घुम्नु आउनुभएको रहेछ। उहाँको श्रीमानले भिडियो हेरेर तुरुन्तै उहाँलाई सहयोग, यहाँ खाजा अनि यहाँ कपडा अनि थोरै पैसा नै सहयोग गर्ने भन्ने खालको उहाँहरूको सल्लाह छ। एकदम थोपा थोपा बनेर समुद्र बन्छ भन्ने चाहिँ उहाँहरूले एकदम उहाँको बच्चाहरूको लागि धर्म गर्नुभएको छ। धर्म कर्म गर्नुको लागि टाढो मन्दिर जानु पर्दैन, यत्रो यत्रो फुलपाती बोकेर त्यो फुलपातीहरू सबै आखिरी त्यो भेटी पनि त्यही मन्दिरकोले लान्छ होइन। अब जे भने यिनीहरू त यो पेट हो नि त, यो पापी पेटलाई त अब जे भने दिनु पर्यो, पिलाउनु पर्यो। अनि यस्तोलाई चाहिँ केही भात राहत दिँदाखेरि गाँस कपाससम्म त दिनु सकिनँ, तात्कालको लागि थोरै दिँदाखेरि बा उहाँको ठुलो पो सहयोग हुनसक्छ कि होइन। उहाँहरूलाई अब यस्तो भोक भोका मान्छेलाई गर्दाखेरि धर्म हुनसक्छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी यो चाहिँ सबै माझ पुर्याइदिनु होला।
यता आउनु यहाँ। तिम्रो नाम के हो? गगन? के गगन के हो? परिवार?
गगन परिवार
नमस्ते दिदी। दिदी नमस्ते। नमस्ते, मेरो नाम
यो पनि कसले दिएको अरे? यो ग्यालेक्सीको छ, यो यहाँ तपाईँले स्कुलको
बस।
बच्चाहरूलाई साँगुरो भयो होला, कसले दियो होला? स्कुलको कपडा लगाएर
हजुर, अरूले दिएको कपडा हुँदै
अन्त यो ग्यालेक्सीको त कहाँ दियो? यो त
मैले पनि किने लगाइदिएको होइन, अरूले दिएको कपडा।
यो त स्कुलको कपडा हो नि त। यहाँ तपाईँतिर स्कुलको कसलाई सानो भयो होला।
स्कुल कलेज सानो
इटरी भनेर लेखेको छ
त्यही भएर मैले अरूले दिएको कपडा छोराहरूले
है।
अब के गर्नु, खाजा खानुहुन्छ? उहाँले सहयोग गर्नु आउनुभएको।
खाजा स्पोन्सर गरिदिन्छ।
नमस्कार,
तपाईँको नाम चाहिँ के हो?
नमस्कार, मेरो नाम पूर्वमाया तामाङ हो।
होमाया?
पूर्वमाया तामाङ।
ए, तपाईँको श्रीमानले फोन गर्नुभएको थियो नि, तपाईँको श्रीमानको नाम?
हजुर, मेरो श्रीमानको नाम चाहिँ दुर्गा छेत्री।
ए, अमेरिका हुनुहुन्छ?
हजुर, अमेरिकामा हुनुहुन्छ।
युएसए हुनुहुन्छ।
यो
हामी निकै जोडिँदै हुनुहुन्छ पहिल्यैदेखि।
ए खाजा यहीँ खाने हो?
समाजसेवी हुन्छ। खाजा उहाँहरूको
यहाँ
पहिले खाजा खुवाउँ अनि नानीहरूलाई खाजा खुवाएर अनि त्यहाँदेखि यसो कपडा सपडा गरेर अनि नानीहरूलाई होइन यसो अलिकति सानो सहयोग मेरो तर्फबाट।
है हुन्छ।
ए हुन्छ, यहाँ खाजा पाउँछ? ए आउनुहोस् ल, आऊ बच्चाहरू आऊ, त्यता बच्चाहरू दुइटै भएछ, बच्चा दुइटै बच्चा।
लु होइन, मेरो पनि दुइटै छ छोरी छोरी। मोमो खाने?
मोमो थाहा छ तिमीलाई?
एक प्लेट
तिमीलाई मोमो भनेको थाहा छ? मोमो के हो? यो मोमो भनेको यो कुन मोमो?
मोमो एक प्लेट अनि चाउमिन चाउमिन एक प्लेट ल्याइदिनु।
यो मोमो, यो मोमो के हो? यो खोर्सानी हो?
अनि अर्को नानीले के खान्छ? दुध खान्छ कि के? पहिले खाजा खान दुध दुध
चाउमिनै खुवाउँ न त सबैलाई है।
चाउमिन खाने? लु चाउमिन खाने।
मोमो खान्छ अरे एउटाले।
ए मोमो खाऊ लु मोमो। यिनीहरू हो, यिनीहरू दुईजना मोमो देऊ।
दुइटालाई मोमो ल्याइदिनु न अनि चाउमिन।
चाउमिन फुलमा
अनि दाइहरू के खानुहुन्छ? खाजा
म चाहिँ केही नखाने, पानी खाने।
पानी खाउँला, पानी खाउँला
हामी म त
होइन, खाजा खाँदा पनि भइहाल्यो
पानी।
घाँटी दुख्छ कि मेरो।
ओके।
होइन
त के लिनुहुन्छ
मोमोसम्म खाँदा भइहाल्यो।
होइन,
बाबु? बाबु त्यो त्यही राख।
यो खेलाउने हेर, यो बच्चाहरू खेलाउने हेर ल।
पहिले खाजा खाएर नि त्यो खाने ल, ल खाजा खाएर
यिनीहरू चाहिँ कहिले खानु पाउँ भन्ने मात्रै छ कि।
बिचरा। अब त्यो खासै खुल्ले हुन्छ नि त, अनि अरू पहिले त्यहाँ खाजा खाएर चाहिँ भुँडी दुख्दैन हुनुहुन्छ नि।
दिदी पानी खाँदै यस्तै गुजारा चलाउँछ।
मोमो 2 प्लेट चाउमिन
के खाँदै
यता बस त, यता यहाँ बस्नु।
पानी।
छोरी छोरी हो
छोरी छोरी।
ए अनि बाबुहरूसँग चाहिँ लगभग नानीहरूले खाना नखानु भएको
हाम्रो सरको। अन्त नमस्ते सर, नमस्ते।
कुनै कुनै होटलमा दिन्छन् यति खानाको लागि यति दिन्छन्,
श्रीमती तामाङ हुने रहेछ, त्यो भएर मनकारी
होइन, उहाँले पठाउनु भएको
बच्चाहरूलाई खाना हजुर आफू खाने कि बच्चाहरूलाई?
हो। अनि तपाईँलाई अरे भनेपछि त
होइन। यस्तो हो नि त, मलाई पनि नानीहरूको साह्रो माया लाग्छ कि बच्चाहरूको, किनभने बच्चाहरू हो
बच्चाहरू हो नि त, यिनीहरू थाहै छैन कि बच्चाहरूलाई।
आफ्नै जस्तो लाग्छ मलाई जुनै बच्चाहरू पनि, किनभने अब बिचरा अब खाओस् न।
हजुर हाम्रो सरलाई
दाइले पठाउनु भएको नि।
ल सर, ल ल, अमेरिकाबाट बोल्दैन तपाईँको श्रीमान होइन? के नाम भन्नुभयो?
लक्ष्मी खानु पर्दैन।
दुर्गा छेत्री।
दुर्गा छेत्री। तपाईँहरूको छोरी रहेछ दुईजना। कति वर्षको छोरीहरू?
यो 8 वर्ष भयो, त्यो 3 वर्ष।
ए
अनि श्रीमानले चाहिँ अब यसरी जानु न, त्यहाँनिर यस्तो यस्तो छ भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर अब सानो सहयोग ल्याएर आएको छु अनि यसो।
ए कहाँदेखि आउनुभएको अहिले चाहिँ?
म चाहिँ अहिले दमकबाट इटहरी आएको, दमकमै।
ए दमकै बस्नुहुन्छ?
अनि
केमा आउनु?
म बसमा केटाकेटीलाई लिएर।
ए बसमा नानीको नाम के हो? हजुर प्रिया तामाङ छेत्री।
प्रिया छेत्री।
छेत्री हो, छेत्री। अब त मम्मी पो तामाङ त होइन? कतिमा पढ्नुहुन्छ? कति?
3 ग्रेड भन न। नेपाली जान्दैन नि त उसले, नेपाली जान्दैन उसले, अनि त्यही भएर अलिअलि सिक्दैछ क्या।
ए कसरी?
वहीँ
युएसए जन्मिनु भएको नि त, युएसए जन्मेको क्या अमेरिकै?
उहाँ इङ्ग्लिसै मात्रै हुन्छ, उहाँ जन्मेको, त्यो भएर अनि उसले इङ्ग्लिसै मात्रै बोल्छ, यहाँ आएर
ए
ए
सिक्दैछ क्या नेपाली।
ए पढै जन्मेको नानी उहाँ पनि पढै जन्मेको।
उहीँ जन्मेको, उहीँ पनि उहाँ जन्मेको, नेपाली अलिअलि सिक्दैछ उसले।
नेपाली आउँदैन होला उहाँलाई? ए नेपाली आउँछ कि आउँदैन?
बुझ्छ मात्र।
अलिकति आउँछ। राम्रो राम्रो। कहिले आउनुभएको अमेरिकाबाट, युएसबाट कहिले आउनुभएको?
अलिक मजाले बोल न।
कहिले आउनुभएको?
मे 10 तारिक आएको भन न,
मे 10 तारिक आएको?
अलिक मजाले बोल न।
अलिअलि बुझ्छ?
ओइ ओइ सानमै
बोल्छ अलिअलि।
के खाने? के खानुहुने? के नखाने?
खै खाजा खायो
बोल्दा सक्छ।
दाइ मेरो छोरा
अनि ए फेरि यिनीहरू
अलिअलि बोल्छ।
ए
यहाँ
बस है, मोमो पाक्दैछ।
यहाँ बस, यहाँ बस हौ, यहाँ बस, यहाँ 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 बस।
को साइलो मामा? हाम्रो त मामा माइजू कोही छैन, हाम्रो एउटा आमा मात्रै
यो कोला खाँदा हुन्छ?
हुन्छ हुन्छ,
मम्मी मात्रै।
खाऊ यो कोला हुन्छ।
खानु न। है म चाहिँ किन त्यो गुलियो हुन्छ कि, अनि खाजा खुवाएर चाहिँ त्यो खाओस् भनेर
यिनीहरू खाउँ खाउँ, यिनीहरू खाउँ खाउँ लागिसक्यो के, भोकै छ होला उनीहरू।
अनि दिँदा भइहाल्यो नि, खाओस् न जति सबै नै दिँदा।
ए ल ल,
एकछिन बन्द गर्छ नि, तातो भयो।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
यो कोला दिएको खै त कता कता
जहाँ पायो त्यहीँ बस्छ दिदी रोकेर
ल
खाँदैन यिनीहरू त।
ल तिमी खाऊ खाऊ खाऊ
खानु नि,
खानु खानु,
खाऊ खाऊ खाऊ।
खानु खानु, सरम नमानी खानु, खानु त टन्नै खानुपर्छ। अनि अहिले खाजा खाँदा बन्ने उसले तास्नु जानेन।
बनाउन तास्नु आएन, यतै खाऊ ल, यहाँ खाऊ।
होइन त्यस्तो होइन।
ए कता कि, कता कि, यतै खाऊ, यतै खाँदैछ उसले। यहाँदेखि टोक्दै रहेछ।
तास्दिनु न, तास्दिनु न।
ए खै खै खै, छोडा छ छोडा छ, यहाँदेखि खाने रहेछ।
बोक्रै खान्छ अरू,
अहिले तास्नु खोजेको होला, उसले पानी हाल्यो।
ए यसले देखेको छैन बनाएर।
पक्याउँछ अनि केरा नमिठो हुँदो रहेछ भन्छ।
गुलियो रहेछ नि, ल खाऊ। ए
धेरै पक्लिएर खाऊ।
खाऊ खाऊ खाऊ। यो होइन, यो खाने होइन, यो बोक्रा यहाँ
त्यो खाने होइन, त्यो खाने होइन, त्यो त यो खाने होइन नि, यो त होइन, यो खाने, यो खाने, लु खाऊ।
हात धोइदिएर चाहिँ दिएको भए हुन्थ्यो।
ए यो नि खान्छ त्यसो।
गरेको थियौँ, उहाँले नास्ता खुवाउँदै हुनुहुन्छ।
ल नास्ता हाम्रो सरले नास्ता खुवाउँदै हुनुहुन्छ।
चाउमिन
ल ल, अहिले नास्ता खाएर मात्रै किनबिन गर्ने कुरा आएको छ, त्यो भएर ल खाऊ।
उता चाउमिन हो, त्यहाँ चाउमिन।
ल यो बच्चाले खान्छ होला नि त, छोरीहरूले के खान्छ?
खाँदैन अहिले, खायो खायो जुस सुस मोमोसोमो खायो कि, अनि हामी पर्खेको नि त यहाँ खान्छ।
नेपालको मन पराउँदैन होला फेरि। खान्छ। कति दिन भयो तपाईँ युएसएबाट आउनुभएको?
युएसएबाट आएको चाहिँ म मे 2 तारिक, ए मे 10 तारिक आएको म उताबाट युएसबाट।
हजुर हजुर हजुर।
अनि अब मे जुन जुलाई 10 तारिक ब्याक हुँदैछु म।
ए ठिकै छ। कति वर्षमा आउनुहुन्छ कि कसो त्यो?
अनि आएको आउनु त अब त्यो टुङ्गो खासै हुँदैन, अब जति बेला पनि आउनु सकिन्छ होइन।
ए
अब बच्चाहरूको त्यही हो, बच्चाहरूको समस्या हुन्छ, बच्चाहरूको छुट्टीमा आइन्छ, त्यही
अलि यता।
ए उहाँ बच्चाहरूको भिडियो चाहिँ हेर्नुभएको?
भएर।
तपाईँले हेर्नुभयो कि तपाईँ?
म त हेरिनँ, मेरो हस्बेन्डले हेर्नुभएको थियो, अनि जाउँ न यसरी यस्तो यस्तो भन्नुभएको थियो, अनि त्यो भएर।
ए सरले चाहिँ भिडियो हेर्नुभएको छ यो बच्चाहरूको? सर
ए म त हेरेँ होइन, रोएँ पनि एकदम।
बिचराहरू खाना खा।
पनि। अनि जाँदा जाँदै अब इन्डियाको इन्डिया काटेर बोर्डर आधी पुगेपछि अब भनौँ न, अब त्यस्तो भएछ।
हजुर हजुर।
अनि त्यस्तो भएपछि उहाँको पुलिसहरूले चाहिँ ब्याक गरेर पठाइदिएको रहेछ। कति माया लाग्यो मलाई, मेरो छोरी
उहाँको श्रीमानको चाहिँ यो संसार छोडेपछि उहाँलाई गाडी चढाएर नेपाल पठाइदिएछ कि?
त्यही त मलाई कस्तो माया लाग्यो कि अब मेरो छोरी छोरी त छोरा छैन।
छैन हो नि।
अनि रोएँ कि एकदम चाहिँ रोएँ, रुनु चाहिँ रोएँ। अनि चाहिँ मैले पैसा अघि गएर पठाएर होइन।
ए यहाँहरूको चाहिँ विशेष गरी आमाको नागरिकता रहेनछ कि के रहेछ, अनि त्यो भएर हेरिहाल्छ नि जसले पनि।
हेरिहाल्छ।
नागरिकता भएको भए त अलिअलि केही हुन्थ्यो, नागरिकता रहेनछ अनि बच्चाहरूको जन्मदर्ता पनि हुने कुरा भएन आमाको नागरिकता नभएपछि। त्यो भएर चाहिँ अब जसले नै हेर्छ, अब नेपाली हो चाहे उनीहरू नेपाली नै भएन, इन्डियन पनि भएन, कुनै देशको भएन नि त, त्यो जन्मदर्ता हुनु पर्छ।
कस्तो मन दुख्यो भने नि अब अचेल त अब ठुलो भएले आमा थिए, कसैको कसैको बाजे थिए होइन, नानीहरूको चाहिँ अब कोही पनि
हजुर हजुर
खाऊ न
भएन।
हजुर।
किनभने अब तपाईँले भन्नुभयो त्यहाँ भिडियोमा के अरे परालको माझमा क्रिया गरेको भन्नु।
प्रिया, त्यहाँ छोड त त्यो भाइलाई यहाँ यहाँ बसेर खाऊ।
हो हो, घरमा त उहाँको घर भए पो गर्नुहुन्छ, घरै छैन बिचराको।
हामी नेपाली हो नि त, हामी जे भए पनि नेपाली,
लु यो राख यहाँ, यहाँ राख यहाँ।
हो हो, नेपाली हो
जुनै देशको भए पनि नेपाली त नेपाली हो।
आ गर्न
हो नि, हो बिचरा हो।
आ अलिक अलिक ठुलो आ।
अब त्यो कहिले भुटानको, कोही इन्डियाको, कोही नेपालको भन्ने कुरो हुँदैन। नेपाली भनेको नेपाली हुन्छ, नेपाली नै हुन्छ।
हो नि, तर बुझ्दैन नि त, अब बुझ्दैन कुरो,
एक हो नि त।
अब होइन, बुझ्ने त गरिबले मात्रै बुझ्ने हो, धनीले बुझ्दैन।
खाऊ, यो खानु, खानु
बुझ्दैन बुझ्दैन, सरकारले पनि बुझ्दैन, कसैले बुझ्दैन।
जसले दुःख पाएको छ, सानोमा जसले दुःख पाएको छ त्यो मान्छेले मात्रै बुझ्ने हुन्छ।
यस्तो बच्चाले यति बिजोग हुने बच्चाहरू त विदेशमा त सरकारले रेस्क्यु गर्छ नि त, विदेशमा त।
गर्छ। कामै गर्नु सकिएन भने पनि उहाँ चाहिँ खाना र सरकारले भरबाट चाहिँ तिर्दिन्छ उहाँ।
यहाँ त यस्तो खालको नानी थियो भन्छ नि, के कति आजकल त हेर्नलाई पनि दिन्न भन्छ।
अनि त्यहाँ सरकारले रेस्क्यु गर्छ अरे विदेशमा त, जुनै देशमा पनि।
के भएको यस्तो मान्छेहरूलाई यस्तो भनौँ न, अब यस्तो बिजोग भएको मान्छेहरूलाई किन नगरेको भन्छु म होइन।
हो हो नि, अब
अमेरिकामा त यस्तो मान्छेलाई त खोजी खोजी ल्याउँछ त।
हो नि, पहिला कुरो उसको आमाको हात खुट्टा
हुनु भने तपाईँले यो नानी हुनु भने 18 वर्ष भत्ता
आ आ आ ठुलो अँ
आमाको त पाइहाल्छ, 100% पाइहाल्छ।
हो नि, हो
तिनजनाको भत्ता हुँदाखेरि तपाईँको 10,000 रुपियाँ महिना, यहाँ अमेरिकाको 10,000 रुपियाँ महिना कमाउँछ।
क्या हो
त्यति आयो भने त यहाँ खानु पुग्थ्यो नि त बिचराहरूलाई, उबर पनि हुन्थ्यो नि।
दिदी? ल नि, यो यता
यहाँ एक रुपियाँ छैन बिचरा, खाना खाने पैसा छैन, के गर्छ त्यो?
एकछिन उहाँ
तपाईँहरूले
के यहाँ न यस्तो हात हलिन्छ, के भएको यो?
एकछिन ल। के प्यारालाइसिस भएको के भएको?
हजुर, सानोमै सेतो मोतियाले
सेतो मच्छडे कोही पऱ्यो,
ए
छोडेको।
आउने हुँदैन यो,
कति वर्ष भयो अब त जाति हुँदैन।
अहिले भयो लगभग 18-19 वर्ष।
हुँदैन।
ए अन्त
अब यो सानो
खाऊ खाऊ खाऊ।
खाऊ खाऊ खाऊ।
उपचार गाउँघरमा राख्नुपर्ने खालको बच्चाहरू पो देख्यो त, गाउँघरमा राखेर गाडीले पनि नहाने ठाउँ होइन, नराख्ने ठाउँ जङ्गलमा राखेर होइन, एउटा सानो त्यो एउटा हुन्छ नि, एउटा घर एउटा झुपडी बनाइदिनु पऱ्यो।
घर।
अब कसको पैसाले बनाइदिनु होइन,
अब सबैकोबाट अब सानो सहयोग, थोपा थोपाले समुद्र बन्छ भन्छ नि, त्यही हो सानो।
सहयोग आयो। हामीले खायौँ त्यहाँ पुरा होइन, होइन बहिनी खायौँ नि होइन,
केही खानु भएन जुस।
तर्फबाट खानु ख्याल्नु पर्यो, ख्यालेपछि जेसुकै गरे नि मेरो तर्फबाट खानु।
होइन खाँदैछौँ सर, खाँदैछौँ, यहाँनिर खाँदैछौँ हामीले।
म तपाईँहरूको भिडियो नहेरिकन खाना नखाने मान्छे। तपाईँहरूको दिनुहुन्छ नि त।
आयो ल धन्यवाद छ तपाईँले, एकदम धन्यवाद छ।
तपाईँको भिडियो जहिले हेरिरह।
मेरो भिडियो
मैले हेर्दा पनि तपाईँको भिडियो म उसलाई सेन्ड गरिदिन्छु मेसेन्जरमा, किनकि
ए ए दुःख, अब म अलिक बोल्नु जान्दिनँ, अलि दुःख सुख हुन्छ, भडाको बोलिदिन्छु, अनि त्यो भएर नि होला।
होइन त्यस्तो त।
अब मिलाएर बोल्नु जान्दिनँ म बोल्दिनँ नि त, तपाईँले देख्नुभयो मलाई होइन, म अरू जस्तो मिलाएर बोल्दिनँ।
जे छ त्यही क्या।
रियल बोल्ने।
हजुर
खाऊ खाऊ खाऊ,
सुनेको भए पो
आ गर आ गर आ गर न, नखाने
यो खाने सानो, यो खाने।
हो
गर त।
हो, होइन ठाडै बोलेको अलि मन कमलो हुन्छ नि त।
आ गर।
म त त्यो गर्नु मात्रै जान्दिनँ, तर भिडियो एउटा छेत्री मात्रै हो हाम्रो भुटानमा उक्किने।
खाऊ खाऊ
हजुर हजुर
खाऊ,
त्यो के बाउलाई पनि तँ भन्ने खालको
हो,
भनिन्छ होइन। तपाईँको भिडियो म प्राय हेर्छु,
जुस पनि खाऊ। जुस त हलाउनु हुँदैन, जुस पोलिन्छ।
सबै तपाईँहरूको दिनुहुने टिभीको सबै हेरिरहेको हुन्छु म होइन।
हजुर हजुर।
हेर्छु अनि तपाईँहरूले एउटा चाहिँ ठुलो चारवटा कुरो चाहिँ तपाईँले धेरै
उयो के पानी खाने नि, पानी पनि छ, उयो पानी ल्याउ त, उयो छेउको
लाग्छ क्या तपाईँहरूलाई धेरै।
होइन धन्यवाद छ होइन, तपाईँहरूको मायाले गर्दाखेरि हो सबै होइन।
उता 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 भयो भयो।
अब तपाईँहरूले माया गर्नुहुन्छ, धेरै धेरै थोपा थोपा अलिअलि सहयोग गर्नुहुन्छ, धेरै कुरा छन् तपाईँहरूकोमा जोडिनुहोस् हाम्रो।
जुस पोख्यो, जुस लु पानी
थुक्पा त्यही मान्छे ल्याएको त माया गर्दैन त।
दिदी खोलिदिनु न बहिनीलाई पानी।
तपाईँहरूले ल्याएको मान्छे चाहिँ अब मान्छेले त
त्यो होइन, त्यो उयो खाऊ न
गरिरहेको हुन्छ होइन।
हो
हो हो, यो खाऊ, त्यो हाम्रै हो।
के खालको मान्छे
हो यो चिसो छ, चिसो खाऊ भयो।
यस्तो माया लाग्यो सुनेकै यो पालि।
हो नि।
यो खाजा खाएर अनि लुगा किन्नु जानुपर्छ, छिटो छिटो खानु। अनि चप्पलहरू के चाहिन्छ, लुगाहरू, अनि अलिकति
बहिनीले जुत्ता चाहिँ लाउनु मिल्छ र चप्पल चाहिँ मिल्दैन।
चप्पल
एउटा खुट्टा मिल्छ अरे, एउटा
कस्तो गर्मी छ,
स्यान्डल मिल्छ लगाउनु,
के लाउने अरे?
अडिन्छ चप्पल।
होइन, यस्तो टाइपको किन्नुपर्छ म्याडम, यस्तो टाइपको किन्नु।
सेन्डल ऊ त्यस्तो खालको
बान्ने बान्ने
पछाडि यस्तो बान्ने खालको हुन्छ नि एउटा,
अब यस्तो
हो, त्यस्तो टाइपको किन्नुपर्छ।
यस्तो सबै छिराउनु।
सजिलो खालको क्या।
केटाहरूले लाउँछ नि
खाऊ पहिला खाऊ अनि किनिदिने है।
अहिलेसम्म चप्पलै लगाएको छैन होला, लगाएको छ तिमीले?
लगाएको थियो बुढा बाँच्दा किनिदिनु भयो त्यो एक जोड त्यहाँदेखि लगाएको।
हजुर
बुढालाई अनि बार्नु पऱ्यो नि त, त्यो सब उकालो हो।
हामी त अब अलिकति अब पाठै मान्छे हो, तपाईँ त्यसलाई त्यो भुराएर के के त्यसले त्यति।
खाऊ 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 खाऊ,
झर्छ।
ए हुन्छ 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 ल हुन्छ।
झर्छ झर्छ।
यस्तो बनिएको त्यति बेला जस्तो मन्दिर बनाउँछन् कति कति, गुम्बा बनाउँछन् कति कति, र त्यो मान्छे नै भएन भने त्यो मन्दिरको अर्थ के भयो? पूजा गर्ने मान्छे नै नभएपछि पहिला पूजा गर्ने व्यक्तिहरूलाई बनाऊ, पहिला मान्छे बनाऊ, त्यस पछाडि अरू संरचनाहरू बनाऊ भन्ने हाम्रो चाहिँ अलिकति छुट्टै खालको चाहिँ हाम्रो
आ गर आ गर,
हाँ गर, हाँ गर, हाम्मा हाम्मा गर्ने हाम्मा।
मनले त्यस्तो चाहेपछि चाहिँ तपाईँहरूलाई यस्ता
ओ दिदीले हाम्मा गर्नु लाउँछ।
यहाँ छ।
असहाय गरिब दुखीहरूलाई हामी उद्धार गर्न लागेका
हाम्मा गर, हाम्मा
को खाने को खाने खाने?
छौँ, उद्धार गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
हाम्मा गर, हाम्मा
तपाईँहरूले लागेको जिज्ञासा लेखेर पठाउनु होला, कहाँ कहाँबाट र कुन कुन देशबाट हुनुहुन्छ त्यो पनि तपाईँहरू लेखेर पठाउनु होला।
हाम्मा गर, हाम्मा गर,
त्यसो गर्दाखेरि हाम्रो दर्शकहरू चाहिँ त्यहाँ पनि हुनुहुँदो रहेछ भनेर हामीलाई थप प्रदान हुनेछ, थप शक्ति मिल्नेछ
हाम्मा गर, गर।
ए
भन्ने तपाईँलाई अनुरोध गर्न चाहन्छु।
मेरो भोक लागिरहेको छ।
यता यता यता, यहाँ यहाँ बस्नु, यहाँ यहाँ बस्नु, यहाँ आउन यहाँ।
यहाँ आऊ, यहाँ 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 आऊ। अब अगायो भुँडी, पेट अगायो। आऊ यहाँ हाम्मा गर।
अब चाहिँ बाक्न थाल्यो, अगाउनु थाल्यो कि आमा टिलटिलै भएछ।
अनि यो 5 वर्षको रे, यो 3 वर्षको रे।
ए मेरोभन्दा सानो, त्यो 8 वर्ष भयो, यो 3 वर्ष सानो, सानो 3 वर्ष सँगसँगै।
ए यो यता नानी 3 वर्षको, यता सँगसँगै गरेको छ। 3 वर्षकोले केही जान्दैन, उसले चाहिँ अलिअलि थाहा रहेछ,
केही जान्दैन। उसले दुध खान्छ?
दुध खान्छ त्यसले।
तर मेरो
अब त दुध छोडाउनु 3 वर्ष त ठुलो हो।
त्यो छोड्दै छोड्दैन जति जे
के के भातहरू खुवाउनु होइन, भातहरू खुवाउनु।
भातहरू खाने बाउ हुन्जेली त खान पाउँथ्यौँ दिदी, बाउ मरेपछि त्यस्तो
अनि अब त ठुलो भएको आमाको दुध खुवाउनु पर्दैन।
नबजाउ न, ओ नबजाउ न।
केही खान पाएको छैन मेरो सरकार दिनु।
देख्यौ
अहिले म दुध किनिदिन्छु, दुध पनि लिएर जानु अहिले। अहिले खाएर
बाउ मरेपछि यिनीहरूले भातै खान पाएको छैन क्या। अब कसले चाहिँ दिएर खाला कि माग्दै दियो भने खाने, नदियो भने अब त्यतिकै पसारिँदै हिँड्ने।
कुनै कुनै मान्छे धर्म हुनुहुन्छ नि, तेरो छोराहरूलाई खुवा भनेर यति भए छोराहरूलाई खानु।
भयो भयो नरुन, अब त्यस्तै हो, बुढा मरेपछि त्यही हो, जसलाई पनि गाह्रै हेला हुन्छ।
त्यस्तै अब के गर्छ, बुढा मरेपछि अझै तिम्रो हात उसको हात राम्रो भए त हुन्थ्यो के।
हात राम्रो हुनु भने त कमाएर खाँदा पनि हुन्छ।
अन्त बिचरा अब सक्दैन, अब समस्या ठुलो आउने भयो क्या यिनीहरूलाई बच्चाले।
अब हामी पनि उहाँ गएर अब सहयोगहरू यसो पठाउँछौँ। अब सबैले अब दाईहरू हुनुहुन्छ होइन, सबैले गरेर खानु नि खानु।
खाऊ
हामी अब उहाँबाट पनि पठाउँछौँ यसो सक्दो सहयोग, यसो नानीहरूलाई लुगाफाटा भयो, खाना ओर्ना, अब यसो अलिअलि गरेर सबैले अब जुटाएपछि त घर पनि दाइले अब बनाइदिइराख्नु भएको छ अरू अरूको पनि।
त्यति एउटा बस्ने पानीले भिजेन भने पनि भइहाल्यो नि।
सहयोग उठ्यो भने अब उहाँहरूको भिडियो भाइरल चाहिँ भएको छैन, भाइरल भए त सबैले सहयोग गर्छ कि।
सहयोग उठ्यो भने अब बिस्तारै बिस्तारै भइहाल्छ नि। अब भर्खर त हिजो
अब अलिअलि उठाइदिनु पर्छ उनीहरूको भिडियो, भाइरल भएपछि चाहिँ हुन्छ। अब अहिले 1 लाख 2 लाखले मात्रै रहेछ कि, अब मिलियन मिलियन हेर्नु पऱ्यो अनि मात्रै अब सबैले बुझ्छ नि त। पहिलो कुरो बुझ्नु पऱ्यो मान्छेले।
सबैले अब भिडियो हेरेर सेयर गरेर
अब उहाँ त दर्शकबिन अमेरिका चाहिँ बाट चाहिँ घुम्न आउनुभएको एकजना बहिनी हुनुहुन्छ, तामाङ बहिनी। उहाँले चाहिँ यति धेरै उहाँले सहयोग गर्नुभएको छ उहाँको श्रीमानले भन्ने बित्तिकै तुरुन्तै आएर, र सबैले उहाँलाई सहयोग गरिदिनु होला। केही न केही हुन्छ कि थोपा थोपा बनेर समुद्र बन्छ कि, उहाँहरूको कहानी त्यही हो। अब श्रीमानको मृत्युपछि होइन, त्यसपछि अब श्रीमतीले चाहिँ अब आफ्नो बच्चाहरूलाई धान्नु नसक्दाखेरि अब अन्तत बच्चाहरू के गर्नुपर्ने हो भन्ने निर्णय पनि गर्नुपर्छ होला।
यो खानु टन्नै खानु, टन्नै, अनि टन्नै खानु, टन्नै त्यो नफ्याँक्नु, खानु टन्नै खानु, बिस्तारै खानु।
खाऊ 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 खाऊ।
अनि आनन्दले बजार गएर जुत्ता चप्पल के लाउने के हुन्छ खुट्टामा ठिक्क होइन।
अब पेट पनि यस्तो छ, अब भोक भोकले होला ऊ यस्तो पेट भएपछि
भुँडी नि टाँसेको छ नि, कति दिन भयो खानु नपाएको।
त्यही भएर एकै उसले खानु पनि सक्दैन होला जस्तो लाग्यो।
तर ठिकै छ अहिले, अब अलिअलि गरेर खानु,
प्रयास गरेर त्यो खाऊ कि।
बिस्तारै बिस्तारै खानु। एकैचोटि खाँदा पनि दुख्छ क्या, आन्द्रा तन्किन्छ नि त। बिस्तारै बिस्तारै खानु। अब हामी उहाँ गएर पनि यसो सक्दो सहयोग पठाउँला, साथीभाइलाई पनि हामी सेयर गरौँला।
साथीभाइलाई भनिदिनु।
हुन्छ दिदी, यति गरिदिनु, यति नै तपाईँलाई भगवान्ले हेर्नु।
माया लाग्छ नि, छोराछोरी आफ्नै जस्तो लाग्छ नि,
यो निर्दोष छोराछोरीहरूलाई के थाहा हुनु नि,
के थाहा हुनु केटाकेटीलाई।
हान्न
यिनीहरू बिचरा अहिले कहाँ खेल्नु जाउँ, खाउँ अनि सुतौँ।
केटाकेटीलाई खानु त हो नि, त्यही खानै पाइएन भने
यिनीहरूलाई खानु पाएर र खेल्नु पाए भयो। अब बुवा मरेको छ कि आमा अपाङ्ग छ कि त्यो पनि थाहा छैन उनीहरूलाई।
थाहा छैन नि केटाकेटीलाई के थाहा हुनु।
हाम्रो बाबालाई पुलिसले बोरामा हालेर लग्यो नि मम्मी, हाम्रो बाबा मर्नु भएको छैन, नरुनु न।
अनि आफ्नो बुवा आमा कोही केही छैन, आफ्नो आफन्तहरू केही छैन।
छ अरे, छ अरे।
मम्मी हुनुहुन्छ एउटा मात्र मम्मी, मम्मी गाउँमा हुनुहुन्छ, खोटाङ
मम्मी कहाँ हुनुहुन्छ? कहाँ उहाँ चाहिँ मम्मी चाहिँ कहाँ, कुन भोटाङमा, खोटाङमा?
खोटाङ खोटाङ
अनि अरू कोही छैन आफ्नो मान्छेहरू?
छैन मेरो अरू।
अब मम्मीसँग नि भेट गराउनुपर्छ।
मम्मीसँग भेट गर्ने धेरै,
अब बिस्तारै भेट हुन्छ, अब टेन्सन नलिनु।
पैसा अलिअलि सहयोग उठेपछि।
अलिअलि सहयोग उठेपछि अनि उहाँ गएर अब यसो खर्च सर्च बनाएर उहाँ गएर भेटेर
मम्मीसँग चाहिँ भेट्ने मन छ।
भेट हुन्छ। अब सहयोग बिस्तारै बिस्तारै जुट्छ नि त, सबैले सेयर गरेर जुटाएर दाइले जुटाउनुहुन्छ। अब यसो सबैले सहयोग दिएपछि सबैले अब अलिअलि अलिअलि सहयोग गरेपछि भेटिहालिन्छ नि, किन भेटिँदैन। भयो अगायो जुस खाने नखाने अगायो, सानो फुच्चे नखाने अगायो, खाने मोमो खाने खाने लु आऊ यहाँ मेरो काखमा आऊ, दादालाई अगायो अरे।
यसले त यो त मनै परेन नि।
अनि मेरो कान्छी जत्रै छ लु कान्छी 3 वर्ष हो नि त मेरो नानी पनि।
सँगै गरेछ नि तपाईँको छोरी त्यो 3 वर्षको
लु लु मोमो खा, ए नखानेहरू अगायो अरे, भाग्यो भाग्यो,
अगाइसक्यो। यिनीहरू पछि पछि के
नखानेहरू अगायो। यो को खाने, को खाने, यो नखाने अगायो।
भरे अगायो
यो भरे खानु घरमा गएर, म बिस्कुटहरू पनि किनिदिन्छु ल,
घरमा खानु, घरमा खानु ल, यो बोक्नु अनि घरमा खानु।
भरे खानु। के खाने यो, यो खाने नखाने, यो भनेको रहेछ। यो खाने म यो तासिदिन्छु,
उसले उल्टो खाइदिन्छ फेरि।
खानु यो यहाँ खानु, अहिले म फेरि किनिदिन्छु अनि घरमा लानु यो किनेको। लु खै टोकेको? मिठो भयो, खुसी भयो?
खुसी खानु पाउँदाखेरि खुसी भएछ,
अरे ए नाक झनै गएन टेबलले। यहाँ आऊ, यहाँ बस न यहाँ।
खानु पाउँदाखेरि खुसी भएछ।
खुसी भयो? अब लुगा लाउने होस्, लुगा लुगा नयाँ नयाँ,
जिवा गरेको, खै जिवा गरेको।
यता यता
यता
भाइ नमस्ते,
नानी चप्पल लाउनु रहेछ, चप्पल चप्पल चप्पल
उसले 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 त थाहा छैन, उयो उयो उसले चाहिँ भन्छ उयो आफ्नो
भाइ नमस्ते गरिदेऊ अङ्कल।
लाउने
अङ्कलले नमस्ते गर्ने, यहाँ हो, यहाँ हो, तिमी आऊ। उसले चाहिँ
यहाँ अङ्कललाई
त्यो हल्का त्यो
त्यो अर्को त नाम भन्नु नि जान्दैन।
नमस्ते गरिदेऊ,
यता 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 यहाँ यता यता यहाँ ल नमस्ते गर।
यहाँ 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 यहाँ।
अङ्कललाई नमस्ते गरिदेऊ।
नमस्ते।
नमस्ते भन।
दाइ नमस्ते।
नमस्ते नमस्ते। मैले पठाएको, मैले देखेँ होइन तपाईँको भिडियो
हजुर दाइ।
देखेर चाहिँ मैले पठाएको।
ल ल दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। मान्छेले नहेरे पनि तपाईँलाई माथिबाट भगवान्ले हेर्छ।
होइन, मैले भगवान्ले अब भगवान् त कसले देखेको छैन होइन, भगवान्ले नै तै पनि मैले दुःख देखेर दुईटा छोरा छ नि,
अर्कै भिडियो आएको थियो नि मोनिटाइजमा यो फुलबिरीमा चाहिँ म चाहिँ यसमा चाहिँ गर्छु फुलबिरी। यो पनि
हजुर
दुईटा केटा,
आइसकेको छ, हेर्नु न, फुलबिरी मैले चलाइरहेको
हजुर
अनि माया लागेर जाऊ भनेर मैले
छैन, ज्वेलरी होला।
दिदी आएको छ नि त्यहाँनिर होइन, दिदीलाई त्यहाँ जाऊ भनेर मैले पठाएको।
यसमा पनि हेर्नु, एप त आइसकेको छ।
हजुर दाइ, हजुर हस्।
माया लाग्छ त्यो त, म मेरो पनि नानी त्यस्तै सानो सानो छ, अनि माया लागेर चाहिँ पठाएको।
मैले त भिडियो हेरेको थिइनँ, अनि मेरो हस्बेन्डले यसरी जाऊ न त्यहाँनिर यस्तो यस्तो छ, एकचोटि भेटेर आऊ, नानीहरूलाई के कसो हो भनेर भन्नुभएको थियो, अनि त्यो भएर म आएको
सबभन्दा ठुलो छ नि, भगवान् चाहिँ को भने नि देबेन्द्र लिम्बू सरलाई चाहिँ सलटै हान्नुपर्छ।
त्यो चाउमिन।
धन्यवाद छ सर, धन्यवाद छ।
तर आज देबेन्द्र सरले एउटा मिस्टेक गर्नुभयो, कोट लाउनु भएन।
कोट लगाएन मैले, अहिले गर्मी छ नि त, अब धुप पनि छैन, फेरि गराउँछ भने नल्याएको।
कोट लाउनु भएन।
तपाईँलाई चाहिँ नि म तपाईँलाई चाहिँ म सलटै हान्छु, तपाईँलाई सलटै हान्छु।
धन्यवाद छ, होइन त्यसो गर्नु हुँदैन।
होइन, तपाईँलाई सलटै हान्छु।
ए
र के भन्छ भने तपाईँको डान्स नि,
यो ऱ्याकिङ
हजुर हजुर, तपाईँलाई चाहिँ धन्यवाद।
खानु यो।
हाम्रो नङ र मासु जस्तो सम्बन्ध हुन्छ। हामी मिडिया भनेको एउटा नङ र तपाईँहरू सहयोग गर्नु भने सहयोग गर्ने र मिडियाले देखाउने एउटा नङ र मासु जस्तो सम्बन्ध हुन्छ नि त। अब हामीले त देखाउने हो पीडा।
होइन त्यही अब दुःखमा परेको मान्छेहरू देखाउनुहुन्छ नि त।
हजुर
अब चप्पल लाउने, नयाँ लुगा लाउने, उ यहाँ दोकान जाने,
हजुर हजुर
मिडियाले चाहिँ
जुत्ता किनिदिन्छु। अहिले गर्मी छ, चप्पल लाउनुपर्छ, चप्पल लाउनुपर्छ, जुत्ता पनि किनिदिन्छु, जुत्ता पनि किनिदिन्छु, जुत्ता पनि किनिदिन्छु, चप्पल पनि लाउनु दुइटा।
अनि हराएको मान्छे हाल्नुहुन्छ, गर्नुभयो, तर आउँदै आएन,
हजुर हजुर ल
आउँदै आएन। त्यो के अरे मृगको शैलीमा भागेर कुदेपछि
हजुर हजुर
भयो भयो,
सबै हेर्छु नि म, तपाईँको मैले
70,000।
अगायो
उहाँ जानुभयो त्यहाँदेखि
खाऊ खाऊ,
यो नहोला न बाबा पानी।
पानी खाऊ। ए को जुस खाएको?
हुन्छ सर, हुन्छ सर। ल अब जाउँ होला है। अब हामी चाहिँ यहाँ इटरी छ, हामी इटरीमा हो। अब हामी सपिङ गर्नुको लागि हामी जान्छौँ। यो इटरीदेखि अलिक टाढा यो ठाउँ हो जहाँ चाहिँ श्रीमानको मृत्यु भयो, 7 दिन भयो र बिजोग तरिकाले इन्डियामा। त्यस कारणले हामी अहिले इटरीमा छ है। अनि उहाँको मृत्यु भइसकेपछि दुईवटा बच्चाहरू बिजोग खान नपाई भोकै भोकै भएपछि सहयोग गर्नु आउनुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, उहाँको परिवारहरूलाई।